छैन, उहाँको निष्कलङ्क राजनैतिक छवि रहेको छ र उहाँ शिक्षा क्षेत्रबाट शिक्षक हुनुहुन्थ्यो र शिक्षा क्षेत्रबाट राजीनामा दिएर उहाँ राजनीतिमा उभिनुभएका थिए र उनै आदरणीय व्यक्तित्व जसले आफ्नै गाविसका आफ्नै वार्ड अध्यक्षलाई भ्रष्ट भएको कारणले उहाँले राजीनामा गराउनु भएको थियो र उहाँले भर्खरै मात्रै इटहरी नगरपालिकामा उहाँले ओभरसियरलाई भ्रष्टाचार भएको प्रमाणित भइसकेपछि राजीनामा गराइसक्नु भएको छ। यसै गरी उहाँले सिएफएल करप्सनका दोषीलाई उहाँले कठालो समातेर उहाँले राजीनामा दिनलाई उहाँले चुनौती दिइसक्नु भएको छ र उहाँले भूमाफियाहरूको जङ्गलमा रहेको जग्गाहरूलाई उहाँले खोजी कार्य गरिराख्नु भएको छ। भर्खरै माथि उहाँले 3 बिघा जमिनलाई उहाँले खोजेर निकाल्नु भएको छ र उहाँले खानेपानीको भ्रष्टाचारी भन्दै उहाँले जिल्ला कमिटीका आफ्नै पार्टीका सदस्यलाई पनि उहाँले झापड हान्नुभएको छ र यस्ता एकजना कर्मठ व्यक्तित्व, एउटा डिटरमाइन भएको कटिबद्ध व्यक्तित्व, एउटा इटहरी जस्तो उपनगरपालिका लाखौँ जनताले चुनेको, लाखौँ जनताको मनमा रहनुभएका आदरणीय व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीज्यूलाई स्टेजमा ससम्मान जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु।
भ्रष्टाचार विरोधी सचेतना कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि पथरी शनिचरे नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन समाजसेवी अतिथिगण, सभामा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। म सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा पथरी शनिचरेका युवा साथीहरूलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यहाँहरूको बिचमा साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु। हामीले 62-63को ऐतिहासिक जनक्रान्तिद्वारा 250 वर्षदेखिको सामन्ती निरङ्कुश राजतन्त्रको मात्रै अन्त गरेनौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। जारी भएको संविधानद्वारा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत समेत गर्यौँ। तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि अब हामी सङ्घीय शासन व्यवस्थाको अभ्यास गरिरहेका छौँ। अहिले मुलुकमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। अहिले सङ्घीय सरकार नेपाल कम्युनिस्ट पार्टीको अभूतपूर्व बहुमत 2/3 सरकार छ। 6वटा प्रदेशमा बहुमत सहितको नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ। थुप्रै स्थानीय तहमा नेकपाको सरकार छ। यस्तो परिणाम किन आयो भन्दाखेरि हिजो कुनै दलको बहुमत थियो, त्यो दलले सुशासन दिन सकेन, त्यसैले जनताले आफ्नो अभिमतद्वारा उनलाई फेरि सत्तामा ल्याउन चाहेन। आज ऊ प्रतिपक्षमा छ। हिजो हामी भन्थ्यौँ कि राजतन्त्रले गर्न दिएन अथवा राजा अथवा दरबार भ्रष्ट छन्, त्यसकारण हामीले काम गर्न सकेनौँ। आज हामी भ्रष्टाचार किन रोक्न सक्दैनौँ?
आज हामीले जनताको अपेक्षा अनुसार किन अगाडि बढ्न सक्दैनौँ? यसका पछाडि अनेकौँ कारण छन्। हिजो संसदलाई सुविधाको पजेरो किन्यो, साइकल चढ्न नसक्नेले पजेरो किन्ने, पहाडमा मोटर बाटो छैन पजेरो किन्ने, अनि पदमुक्त भइसकेपछि व्यापारीलाई बेच्ने अनि घडेरी किन्ने। त्यसैले संसदलाई पजेरो किन्ने भएकोले प्राडो भन्यो। अहिले मेयरहरूलाई डोजर भन्न थालेको छ। मेयर होइन डोजर भन्न थालेको छ। पहाडमा मेयरहरू, वडा अध्यक्षहरू डोजर आफै किनेका छन्, ठेकेदार आफै भएका छन्। यहाँ पथरीमा के छ मलाई थाहा छैन। त्यसैले मेयरलाई डोजर भन्न थालेको छ, हामीलाई लज्जाबोध हुन थालिरहेको छ। त्यसैले म निर्वाचित जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रादेशिक सरकारका संसद हुन्, मन्त्री हुन्, चाहे सङ्घीय सरकारका मन्त्री, प्रधानमन्त्री, संसद हुन्, सबैलाई भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको हामीलाई यो गौरव प्राप्त भएको छ कि जनताको जनप्रतिनिधिको रूपमा देशको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने अवसर प्राप्त भएको छ। यो अवसरलाई हामी देश र जनताको हितमा सदुपयोग गरौँ। कतै भुला भटका यो 2 वर्षमा गल्ती भयो, 700 दिन बित्यो, तपाईले सुधार्नको लागि अब 3 वर्षमा 1000 दिन बाँकी छ। एक थिए राजा कोटवाङ, काम गर्थे उटपट्याङ, जङ्गलमा गएर ऋषिलाई मरेको सर्पको माला लगाइदिएको थियो। अनि ऋषिले श्राप दिए, अब 7 दिनमा यही सर्प डसेर मर्छस्। राजा चिन्तित भएर दरबार फर्किए। भाइ बारदारले भने, महाराज जिन्दगीभरि उटपट्याङ गर्नुभयो, अब कम्तीमा पुनित कार्यमा लगाउनुहोस्, अब मठ मन्दिर बनाउनुहोस्, उहिले भत्काउनु भयो, स्कुल बनाउनुहोस्, धर्मशाला बनाउनुहोस्, पार्टी पौवा बनाउनुहोस्, भजन कीर्तन गर्नुहोस्, लोक सुध्रिनेछ। 7 दिनमा राजा कोटवाङ सुध्रिए, उसको मुक्तिको बाटो सुध्रिएको छ। हाम्रो अब 1000 दिन बाँकी छ। More than 1000 days are remaining. There is 1000 hope. There are 1000 dreams. त्यहाँ 1000 सपना छन्, 1000 आशाहरू छन्, 1000 आशा जगाउन सकिन्छ। भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार व्याप्त छ, तर अझै आशाका किरणहरू सकिएको छैन। थुप्रै देशभक्त, राष्ट्रभक्तहरू, भ्रष्टाचार विरोधीहरू, भ्रष्टाचार सहन्न भन्नेहरू छन्। त्यसकारण हामीले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन सक्छौँ, हाम्रो सब प्रयास भयो भने। अनेकौँ ठाउँमा छिद्र छ, अनेकौँ ठाउँमा सबैतिर भ्रष्टाचारै भ्रष्टाचार देख्दा त कहिलेकाहीँ म कालिन्छु। अनि मलाई याद आउँछ एक सायरी छ उर्दूमा, बर्बादे गुलिस्ता करने का एक ही उल्लू काफी है, हर शाख में उल्लू बैठे गुलिस्ता अंजामे क्या हो। एउटै उल्लू चाहिँ त्यो महको के अरे घार समाप्त गर्न काफी छ, तर यहाँ त हाँगै हाँगामा उल्लू छ, हाँगै हाँगामा। तर निराश हुन जरुरी छैन, किन भन्दाखेरि त्यो के अरे चन्द्रमामा पनि त्यहाँ के अरे अब कालो घेरा के हुन्छ, त्यसकारण के छ भने खोज्दै जाँदाखेरि भ्रष्टाचार छ, भ्रष्टाचार हामी उन्मूलन गर्न सक्छौँ। त्यसैले कसै न कसैले अठोट गर्नै पर्छ। हाम्रो छिमेकी मुलुक चीनमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी शासन व्यवस्था छ। सन् 1949बाट सुरु भएको आजसम्म चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ। त्यत्रो जनवादी क्रान्ति गरेर आएको पार्टीमा पनि सत्तामा पुगेका नेतृत्व र कार्यकर्ता विलासी भए, जनतालाई बिर्से, अयासी भए, भ्रष्ट आचरणका भए। त्यसैले कमरेड माओ सेतुङले आह्वान गर्नुभयो, महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति, bombard the bourgeois headquarter, bombard the bourgeois headquarter. लाखौँ लाख युवा युवतीहरू त्यो अभियानमा निक्ले। उहाँले निर्वाचित प्रधानमन्त्री देङ स्याओपिङलाई चुच्चे टोपी लगाइदिनु भयो, टिन ठटाएर बजार घुमाइयो, जेल हाल्यो। अहिले पनि चाइनामा मृत्युदण्ड दिइन्छ भ्रष्टाचारीलाई। मानव अधिकारवादीहरूले खुबै हल्ला गर्छन्, त्यहाँ घिरौला झुन्डे जस्तै हजारौँ भ्रष्टाचारीहरूलाई फाँसी दिन्छन्, झुन्डिन्छन्। हाम्रोमा त्यो व्यवस्था छैन, तर यहाँ पनि भ्रष्टाचार हुन्छ। अनि तिनै के अरे अकुत कालो धन धरोटी राखेर अदालतबाट भ्रष्टाचारी शानले छुट्छन्। यहाँ किन भ्रष्टाचारीलाई नेट ठोक्न सकिँदैन? यहाँ भ्रष्टाचारीले किन जेल हाल्न सकिँदैन? सकिन्छ। यदि हामी जनता जाग्ने हो भने त्यो गर्न सकिन्छ। जनता जाग्नुपर्छ। मैले अस्ति एउटा पेपरमा भनेको थिएँ, भ्रष्टाचारीलाई छाड्दिनँ, के गर्नुहुन्छ मेयर साहब भन्दाखेरि जनकारवाही गर्छु। के हो जनकारवाही? माओवादी जस्तो के छ भने भाटा लाउँदैनौँ, तर जनतालाई आह्वान गर्छौँ यी भ्रष्टाचारी हुन्, कालो मोसो दलिन्छ भ्रष्टाचारीलाई, यी भ्रष्टाचारी हुन् चिनाइन्छ, सामाजिक बहिष्करण गरिन्छ, कालो मोसो दलिन्छ। त्यसकारण आफैबाट सुरु गर्नुपर्छ। म जुन पार्टीमा छु त्यही पार्टीको जिल्ला कमिटीको सदस्य, शपथ ग्रहणको कार्यक्रम थियो। 18 वर्षदेखि खाने पानीको अध्यक्ष छु। के स्वाद छ 18 वर्षदेखि यो खाने पानीको अध्यक्षमा। अमेरिकाको राष्ट्रपति त्यत्रो पावर इन्जोय गर्छ, दुई कार्यकाल 8 वर्षभन्दा हुँदैन, यी त 18 वर्षदेखि छ। यो जस्तो के लोकतन्त्रको भद्दा नमुना के हुन्छ? पार्टीको लाल झन्डा ओढेर मोही किसानको गला रेट्ने अनि क्रान्तिकारी पल्टिने। मैले सार्वजनिक समारोहमा दिए झप्प। महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेस इटहरीबाट सुरु भइसक्यो। यसको अभियन्ता हामी, यसको अभियन्ता हामी। त्यसकारण हरेक ठाउँबाट त्यो हुन जरुरी छ। अनि मैले कर्मचारीलाई सचेत गराएँ, घर नक्सा सम्पन्नमा पैसा लिएको रहेछ, बोलाएँ, फलानासँग कति पैसा लियो, 10 मिनटसम्म बोलेन उभिएर। मौन स्वीकृति लक्षणम पक्कै खाएको छ। You corrupt, get out, your job is finished. अनि निक्लेछन् बाहिर, बाहिर के अरे खसाखुसी को कोसँग गर्दैनछ। मैले छिटो निक्ला गेटबाट, नभए नगर प्रहरी लगाएर अहिले तेरो बेहाल गर्छ। त्यसो भनेको त भोलिपल्ट समाचार आएछ, मेयरले लातले हान्दै फकुर्दै गलहत्याउँदै निकालेछन्। बाफ्रे बाफ, उहिले लैला मजनुको फिल्म हामीले हेरेका थियौँ। यो भ्रष्टाचारी र अरूको पनि बडा प्रेम रहेछ। जागिर निकालियो के छ भने इन्जिनियरको, लैलालाई कुट्दा मजनुलाई दुख्ने, मजनुलाई कुट्दा लैलालाई दुख्ने। नगरपालिकाको कर्मचारी निकाल्दा उसलाई दुख, अर्को भ्रष्ट रहेछ, ए राजीनामा दे थाहै पर्यो, अख्तियारले निकाल्दैन, दिन्न राजीनामा दिन्छ भन्छ, त्यसलाई कठालो समातेको त उत्पातै मचाएछ।
यो के रे सिसी क्यामेराको तार चुडाएर मेयरले मजाले भकुर्यो, कठालो समात्न पनि नहुने भ्रष्टाचारीले फुलको माला लगाइदिनु पर्ने, भ्रष्टाचारीलाई छाडिँदैन। त्यसैले मैले स्ट्याटस लेखेको थिएँ केही महिना, you corrupt staff be ready to go jail, you corrupt ready to go jail, तिमीहरूलाई जेल पठाइनेछ। मैले चुनावको बेलामा पनि भनेको थिएँ, मलाई सोधेको थियो कि तपाईँकै पार्टीबाट नियुक्त भएका कर्मचारी छन् जो 20 वर्ष चलाए, नगरपालिका उन त गनाइरहेको छ, के गर्नुहुन्छ? मैले त पहिला सुध्रिने मौका दिइनेछ, सुध्रेन भने विदाई गरिनेछ, विदाई गरिनेछ। मैले भनिसकेँ, ठेक्का पट्टा कोटेसनमा 5% कमिसन वैध भइसकेको छ नेपालमा। सुखी नेपाली समृद्ध नेपाल केवल नाराले आउनेवाला छैन, यसका लागि दृढ सङ्कल्प चाहिन्छ। यद्यपि सङ्घीय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओली यो सङ्कल्प लिनुभएको छ, तर त्यो सङ्कल्पमा उहाँ कति अडिनुहुन्छ, उहाँको प्रतिज्ञा साँच्चै भीष्म प्रतिज्ञा हुन्छ कि हुँदैन, नेपाली जनता बडो चासोपूर्वक हेरिरहेको छ। साँच्चै तपाईँ भीष्म पितामह जस्तै त्यो प्रतिज्ञामा अडिन सक्नुहुन्छ कि सक्नुहुन्न? साँच्चै तपाईँको दृष्टि नेपाललाई समृद्ध राष्ट्र बनाउने त्यो अर्जुन दृष्टि बन्छ कि बन्दैन? म उहाँको पार्टीको कार्यकर्ता भएको हुनाले म मेरो आदरणीय नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिकतापूर्वक यही मञ्चबाट विनम्र अनुरोध गर्न चाहन्छु। आज कतिपय पार्टीका नेताहरू मन्त्रीहरू गनाउन थालिसकेका छन्। हामी भनिदिनेछौँ, तपाईँका क्याबिनेटका यी मन्त्रीहरू गनाउन थालिसकेका छन्। त्यसकारण के हो भने एउटा सडेको आलुले सिँगै बोराको आलुलाई सडाउन सक्छ। बेलैमा के छ भने सडेको आलु फाल्नुहोस्। क्यान्सर लाग्ने कसैको चाहना होइन, तर क्यान्सर लाग्यो भने तपाईँले अङ्ग काटेर फाल्नै पर्छ, फालेर निकाल्नुहोस्, पार्टीबाट कारवाही गर्नुहोस्, पार्टीबाट कारवाही गर्नुहोस्, यो गर्नै पर्छ। हाम्रो चाहना हो, इच्छा शक्ति हो। उर्दूमा एउटा शब्दमाथि माथि चन्द्रबिन्दु राखिदियो भने त्यसको अर्थ बेग्लै हुन्छ, अनि तल राखिदियो भने बेग्लै हुन्छ। त्यसैले उर्दूमा एक शायर छ, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। आज हामी युवाहरू किन विद्रोही भइरहेका छौँ? युवा मनमा किन विद्रोह जागिरहेको छ? वास्तवमा के छ भने हामीले खोजेको कस्तो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कस्तो हो? हामी मुखले भनिरहेका छौँ सुशासन, तर सुशासन के हो? सुशासन भनेको भ्रष्टाचार मुक्त प्रशासन, ढिलासुस्ती मुक्त प्रशासन, पारदर्शिता, जवाबदेहिता, समावेशी सहभागिता र विधिको शासन सुशासन हो। धेरै कुरा भनिरहनु पर्दैन, केही बुँदाहरूबाट मैले यति भन्दाखेरि स्पष्ट हुन्छन्। त्यसकारण मुलुकमा सुशासन कायम गर्नको लागि पनि हामीले सचेतनापूर्वक अब फेरि अर्को अभियान, अर्को जागरण चलाउनुपर्छ। अब क्रान्ति गर्नु पर्दैन राजनीतिक अधिकारका लागि। अब हामीले हाम्रो समाजमा रहेको अनेकौं खालका विकृति, विसङ्गति, विभेद, भ्रष्टाचार, कुरीतिहरूलाई हटाउनको लागि नयाँ चेतना, नयाँ जागरण चाहिन्छ। सामाजिक जागरणद्वारा हामी हाम्रो समाजमा रहेका यी के अरे कुरीतिहरू, यी भ्रष्टाचारहरू, विभेदहरू हामी हटाउन सक्छौँ। त्यो दिशातर्फ हामी बढ्न जरुरी छ। आदरणीय पथरी शनिचरेका दाजुभाइ दिदीबहिनीहरू, मलाई आमन्त्रण गरेर मेरा कुरा प्रेमपूर्वक सुनिदिनु भयो। यहाँहरूप्रति हार्दिकतापूर्वक कृतज्ञता व्यक्त गर्दै मेरा शब्दहरूमाथि विराम दिन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिगो विकास र।